नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्णबहादुर राई। उहाँ प्रमुख संयोजक हुनुहुन्छ ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति। गोर्खा अर्थात् एउटा गौरवशाली इतिहास बोकेको त्यो एउटा नाम गोर्खा भन्नासाथ नेपालको एकीकरणसँग जोडिएर आउँछ। अर्थात् 22-24 राज्यहरू हुँदै नेपाल जो एकीकृत भयो त्यस बेलाको सम्झना आउँछ। सवाल छ गोर्खा ब्रिटिस सैनिक जो नेपालीहरू सदियौँ कालदेखि बेलायतमा भर्ना हुने, जागिर खाने, एक हिसाबले त्यो आय आर्जनको स्रोत पनि हो। तर ब्रिटिस गोर्खामा कार्यरत जो नेपाली सेना छन्, जो विगतदेखि वर्तमान समयमा जो अहिले कैयौँ पेन्सनमा छन्, त उनीहरू त्यो कैयौँ सुविधाबाट वञ्चित रहेको कुरा बारम्बार उठिरह्यो। अर्थात् गोराहरूलाई जुन ढङ्गको सुविधा प्राप्त छ त्यस अनुरूपको सुविधा विगतमा गोर्खा सैनिकहरूलाई भएन र जब त्यस्तो हुँदैन भने त्यसका लागि के गरिनुपर्छ भन्ने एउटा सवाल छ। त गोर्खा सैनिकहरूले, निवृत्त सैनिकहरूले प्रयास गरे, बेलायती सरकारलाई दबाब दिने प्रयास गरे सङ्गठित रूपमा, र नेपाल सरकारलाई पनि दबाब दिनका लागि उनीहरूले विभिन्न समयमा विभिन्न पहल गरेको त्यो विगत छ। त आज म कृष्णबहादुर राईसँग गोर्खा सैनिक उप भएका भेदभाव र कुन त्यस्ता समस्या छन् जो नेपाल सरकारका तर्फबाट पहल हुनुपर्छ र बेलायती सरकारले कहाँनिर सम्बोधन गर्न सकेको छैन र अब के गरिनुपर्छ र तपाईहरू स्वयं के प्रयास गरिरहनु भएको छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
Thank you.
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ प्रमुख संयोजक हुनुहुँदो रहेछ ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति।
हजुर,
हामी कहाँ लाहुरे भन्छ है, लाहुर जाने, बेलायत जाने, युके, अनि पछिल्लो समयमा भारत स्वतन्त्र भएपछि फेरि भारतमा जाने लाहुरेहरू पनि रहे, अनि सिङ्गापुरको अलग खालको यस्तो यस्तो अवस्था।
हो, हो, हो,
त एउटा आकर्षण पनि छ, किनभने आय आर्जन तुलनात्मक नेपालमा कामकाजी मानिसको भन्दा लाहुरेहरूको बढी भएको हुनाले एक हिसाबले क्रेज हो भन्ने पनि छ।
हो,
तर स्वयं तपाईँहरू हामीमाथि अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, बेलायत सरकारले र समान ढङ्गले व्यवहार गरेको छैन भनिरहनु भएको छ। यो के भएको अलि सुनाउ त। यसको इतिहास यसो हेर्दा नेपाल र बेलायत बीचको दौते सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम गर्नु बडा लामो छ, ऐतिहासिक छ, एक हिसाबले भन्ने हो भने सुमधुर प्रकृतिको सम्बन्ध पनि छ। म अघिल्लो साल लन्डन गएको थिएँ, झन्डै मैले अनौपचारिक रूपमा बुझ्दा 2,20,000 हाराहारीका नेपालीहरू त्यहाँ छन् भनेर हामीलाई सुनाउनु भएको थियो, अर्थात् मलाई सुनाइएको थियो।
हो।
त यो इतिहास यति लामो छ, नेपाल ब्रिटिस बिचको, बेलायत बिचको सम्बन्ध त कहाँ अपमान गर्यो, के समस्या छ सुनाउन।
विशेष गरेर thank you very much यहाँलाई। जुन 1815देखि नै गोर्खाहरू चाहिँ इस्ट इन्डिया जो ब्रिटिसको अन्डरमा कोलोनी जुन इन्डियामा थियो त्यहाँदेखि नै यो गोर्खाहरूलाई चाहिँ भर्ती गरेर प्रयोग गरिएको देखिन्छ। तर त्यतिखेर भने कुनै सन्धि अथवा ट्रिटीहरू एग्रिमेन्ट केही पनि थिएन। जब 9 नोभेम्बर 1947 जब सेकेन्ड वर्ल्ड वार सकिएपछि चाहिँ नेपाल, ब्रिटिस र भारत त्रिपक्षीय सन्धि भएको थियो र त्रिपक्षीय सन्धिमा पे, पेन्सन, फ्यासिलिटी, प्रमोसन आदि इत्यादि, फुडिङ, लजिङ सबै कुराहरू चाहिँ इक्वल दिने भनेर लेखिएको थियो। त्यो अन्तर्गत चाहिँ इन्डियाले चाहिँ त्यसलाई लागू गर्यो, त्यसकारण त्यहाँ कुनै पनि विभेद भएन। तर ब्रिटिसले चाहिँ 9 नोभेम्बर 1947 मा गरेको जुन ट्रिटीको आधारमा 1 जनवरी 1948 देखि चाहिँ उहाँहरूको जुन ब्रिटिसको सिटिजन सरह नै दिनुपर्ने थियो, तर दिएन। अनि पहिला किन खोजिएन त भन्ने प्रश्नहरू पनि आउँछन् बेला बेला। प्रश्न के हो भन्दाखेरि हाम्रो जुन बाबुबाजेहरू चाहिँ त्यतिखेर अङ्ग्रेजी सिकाइँदैन थियो। त्यहाँ एउटा गोर्खा जो गोर्खालाई कमान्ड गर्नु आउने जो गोरा हुन् साहबहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नेपाली सिकेर आउनुहुन्थ्यो र नेपालीमा नै कमान्ड गर्नुहुन्थ्यो। तर गोर्खा बटालियनहरू जति थिए ती बटालियनमा कमान्ड गर्ने चाहिँ ओसी र कमान्डिङ अफिसरहरू चाहिँ सबै गोराहरू हुन्थे। ट्वाइसी साहबदेखि मुनि मात्रै गोर्खालीहरू हुन्थ्यो र अन्तिम ऱ्याङ्क भनेको गोर्खा मेजरभन्दा माथि दिने काम भएन।
गोर्खा मेजरभन्दा माथि नेपालीलाई दिने काम भएन।
अनि यसो हुँदाखेरि के अहिले छैन।
त्यो अहिलेसम्म पनि त्यही अवस्था छ कि के छ? अहिले छैन।
र यो चाहिँ के भने उहाँहरूको एजुकेसन, ल्याक अफ एजुकेसनको कारणबाट उहाँहरूले खोज्न सक्नु भएन, मेन कुरो त्यो हो। तर जब जब यो 1978, आज 2024 हो, 1978देखि चाहिँ अलिकति पढे लेखेका व्यक्तिहरू चाहिँ यहाँ रेक्रुटिङ भर्ती हुन थाले। त्यो भइसकेपछि चाहिँ हामीले भनौँ चाहिँ त्यो पत्तो लगायौँ कि हाम्रो पेन्सन पे पहिला भर्ती हुँदाखेरि जुन पे थियो, भत्ता थियो, प्रमोसन थियो, जुन लजिङ फुडिङ आदि इत्यादि जे जे थिए त्यसमा त विभेद गरेकै रहेछन्। तर पेन्सन निस्केपछि पनि पेन्सन चाहिँ कति भन्दाखेरि चाहिँ 1000%
गोराहरूलाई र गोर्खाहरूलाई 1000% फरक, त्यत्रो भेदभाव।
फरक हामीले त्यो पायौँ। त्यो पाइसकेपछि चाहिँ यो विभेद किन गरियो र हाम्रो देशको जुन पद्म शमशेरले 1947मा राणा प्रधानमन्त्रीले गर्नुभएको जुन चाहिँ सिग्नेचर थियो त्रिपक्षीय सन्धिमा, त्यो किन पालन गरिएन? र हाम्रो प्रश्न अहिले पनि छ कि इन्डियाले पालन गर्यो भने ब्रिटिसले किन पालन गरिएन? त्यसकारण हाम्रो इक्वाल हुनुपर्छ। जो 1993 भन्दा अगाडि भर्ती भयो उनीहरूको पेन्सन अहिले बराबरी हुनुपर्छ भन्ने हाम्रो भनाइहरू हो खास चाहिँ अहिले। र यसमा अहिले 40,000बाट घटेर जाने त्यही 17-18 हजार मात्रै बाँकी रहेको छ।
मतलब सुरुमा कति कति भर्ना गरिन्थ्यो एक पटकमा अथवा प्रति वर्ष?
त्यस बेला चाहिँ यस्तो थियो, त्यो आवश्यकता अनुसार थियो। जस्तो हङकङ एउटा ब्यास हुँदाखेरि त्यहाँ चाहिँ 8-9वटा बटालियनमा 8-9 हजार मान्छे हुन्थे। जस्तो बुर्नाईमा एउटा बटालियन भन्छ, 1000मा जुन सिपाहीहरू त्यहाँ राखिन्थ्यो होइन। त्यतिखेर चाहिँ अब वर्षमा 800-900, 1000-1200 भर्ती हुन्थ्यो। त्यतिखेर त्यो आवश्यकता अनुसार वर्षमा कति पेन्सन निस्किन्थ्यो त्यसको आधारमा भर्ती हुन्थे। र तर जो 75 भन्दा अगाडि चाहिँ यो इन्डोनेसिया जुन मलेसिया कन्फ्रन्टेसन भन्ने तपाईँहरूले सुन्नुभएको छ, जो त्यहाँ हाम्रो एकजना अन्तिम भिसी रामबहादुर लिम्बू जुन उहाँ पास भए हुनुभयो, उहाँले त्यही पाउनु भएको सडकको लडाइँमा भन्छ। त्यहाँ चाहिँ गोरिल्ला युद्ध भएको थियो होइन, जो एउटा कम्युनिस्टहरू जस्तै त्यहाँलाई दबाउँदाखेरि चाहिँ त्यहाँ 14,000 भन्दा 22,000 भन्दा बेसी थियो मान्छे भर्ती गरेको थियो। जब चाहिँ भर्ती गरेर चाहिँ
नेपाली 22,000 भन्दा बढी भर्ती भएका थिए।
बसी गरेको थियो, जब त्यो चाहिँ लडाइँ सकियो, त्यो दबाउने काम भयो, त्यसपछि चाहिँ फेरि स्वाट्टै 11,000 घटाएर चाहिँ कोही त अब 2 वर्ष नोकरी गर्नलाई पनि डिस्चार्ज पठाइदियो, हेर्नुहोस्, रिटर्नेन्सीमा पठाइदियो, जो प्रयोग गर्यो अनि अन्त्यमा खाली हात पठाइदिने काम भयो। र सबभन्दा दुःख गर्ने उनीहरू नै हुन्, तर उनीहरूले नै केही पनि पाएका छैनन्।
यो दुई तीनवटा कुरा अलिक प्रश्न पारिदिनुहोस्। अहिले बेलायतले गोर्खा सेनामा अर्थात् नेपालीहरूलाई कति लिन्छ, कतिजनालाई लिन्छ एकपटक, अर्थात् वर्ष वार्षिक होला नि त होइन, यो वार्षिक लैजाने होला गोर्खा भर्ती गराउन कति लान्छ र कति जति अहिले बेलायत स्थित गोर्खा सैनिकमा कार्यरत नेपाली छन् अहिलेको यसो केही तपाईँसँग डेटा कति छ सुनाउनुहोस्।
छ अहिले हङकङ जब छोडेपछि चाहिँ सबैलाई चाहिँ रिटर्नेन्सी जस्तै भनौँ न, अलिकति 10 वर्ष गर्नेलाई 5 वर्ष थपेर 15 वर्षको पेन्सन दिएर पठाउने काम भयो।
त्यसो हुँदाखेरि अहिले चाहिँ 3500 चाहिँ कार्यरत छन् र त्यसमा यहाँको गुल्म भने जस्तो बटालियन भन्छ उहाँ, एउटा रेजिमेन्टमा 1000 हुन्छ र त्यहाँ कोर युनिट भन्छ, इन्जिनियर, जिटिआर भन्छ, गोर्खा ट्रान्सपोर्टेसन र सिग्नलहरू हुन्छन्। यसो गरेर 3500 छन् र 3500 छन् त्यस।
3500 नेपाली अर्थात् गोर्खा सैनिक कार्यरत छन्।
र हजुर, अब हरेक अहिले 450 450 चाहिँ प्रति हरेक वर्ष चाहिँ फेरि 400 लैजान्छन्।
प्रति वर्ष कति लैजान्छन्? 400 देखि 450 प्रति वर्ष लैजान्छन्। विगतमा कति थियो?
विगतमा त तपाईँको चाहिँ 3000सम्म भर्ती गर्थे नि अब वर्ष एक खेपमा।
एक खेपमा, एक वर्षमा
हजुर, अब मान्छे पेन्सन कति निस्किन्छ त्यसको आधारमा चाहिँ उनीहरूले त्यो फुलफिल गर्नलाई सङ्ख्यामा भर्ती गर्थे
ठुलो सङ्ख्यामा रहेछ। अनि यो तपाईँहरूलाई जस्तो अहिले पछिल्लो समयमा चाहिँ गोर्खा सैनिक र गोरा अर्थात् बेलायतीहरूलाई समान ढङ्गले व्यवहार गरेको छ। व्यवहार भनेको यस मानेमा तलब भत्ताहरू दिने इक्वल छ भनेर जो भन्नुभएको छ नि, यो चाहिँ कहिलेदेखि प्रारम्भ भयो?
इक्वल। यो चाहिँ यो हाम्रो आन्दोलनको क्रममा यो 2051 सालदेखि सुरु भएको आन्दोलन हो। जब यो आन्दोलनको क्रममा चाहिँ यो कुरोहरू उनीहरूले चाल पाए र गोर्खाहरूले उहाँको हाइकोर्टमा पनि मुद्दा लगाउने कामहरू भए। यी कुराहरू हुँदा त्यहाँको हाइकोर्टले पनि के चाहिँ डिसिजन गरिदियो भने गोर्खाहरूलाई चाहिँ बेग्लै कानुन बनाइएको थियो, जसमा त्यसलाई BGSI भन्छ, Brigade of Gorkhas Standing Instruction बनाएर हामीलाई विभेद गरिएको थियो। त्यहाँका अदालतले चाहिँ यसलाई चाहिँ यो इलिगल हो भनिसकेपछि चाहिँ अब संसारमा त यो फैलिने भयो, किन गोर्खालाई त्यति त्यत्रो 1000% फरक पे एन्ड पेन्सन गरिएको छ भत्तामा पनि भन्ने कुरो बाहिर निस्क्यो भने त बदनाम हुने भयो। र उहाँकै कोर्टले नै त्यो डिसिजन गरेकोले गर्दाखेरि 2007देखि चाहिँ यिनीहरूले मिलाउनका लागि चाहिँ सबै इक्वल दिन थाल्यो।
अर्थात् बेलायतको अदालतले नै तपाईँहरूलाई न्याय प्रदान गरेछ।
हजुर
अब सवाल के रह्यो भने तपाईँ ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको प्रमुख संयोजक हुनुहुन्छ।
हजुर,
अब तपाईँ सङ्घर्ष चाहिँ के प्रयोजनका लागि, कसका लागि, के माग प्राप्तिका लागि गरिरहनु भएको छ ल सुनौ त।
हाम्रो यो आन्दोलन भनेको चाहिँ के हो भने मेन कुरो भने चाहिँ इक्वालिटीको लागि फाइट हो। र जो 93 भन्दा अगाडि भर्ती भएको थियो उनीहरूलाई चाहिँ 1 जनवरी 1948देखि नै विभेद गरिएको थियो, जसमा तीन प्रकारका हामी छौँ यहाँ। एउटा चाहिँ 1975 भन्दा अगाडि जो मान्छेहरू गए त्यतिखेर पेन्सन स्किम थिएन, त्यो गोराले पनि पाउँदैन थियो र हाम्रोले पनि पाउँदैन थियो, अलगै थियो।
ए, उस समय अलग्गै समय थियो,
त्यो एउटा ग्रुप छ, उनीहरूलाई नन पेन्सनर ग्रुप भन्छ। तर हाम्रो भनाइ के हो भने ती उनीहरूलाई 75 भन्दा अगाडि जो धेरै लडाइँ गर्ने व्यक्तिहरू उहाँ नै हुनुहुन्थ्यो, तर उहाँहरूलाई किन पेदेखि नै फेसिलिटी सबै कुराहरू बराबरी दिएन एउटा। तर रिटर्न्डेन्सी हुँदाखेरि पनि मात्रै 300 पाउन्ड, 150 टु 300 पाउन्डसम्म दिएर चाहिँ फर्काइदियो, जसमा कोही कोही त त्यो पैसाले घर पनि पुग्न सकेन।
फर्काइदियो।
यस्तो बेहालत जो व्यक्तिहरू उनीहरू चाहिँ आज अहिले अलिकति राम्रो होला, तर हिजो चाहिँ पोखराका सेतीमा, धरानका सर्दोमा, सेउतीमा गिटी कुटेर खान्थे उनीहरू। प्रयोग गर्यो, त्यसपछि चाहिँ उनीहरूलाई युज एन्ड थ्रु गरिदियो। त्यसकारण त्यो एउटा टिम छ।
कति जति बाँकी होलान् त्यस्तामा?
अहिले उनीहरू 4-5 हजार होला।
4-5 हजार। तिनीहरूलाई चाहिँ के दिनुपर्छ भन्ने तपाईँको भनाइ?
उनीहरूलाई चाहिँ एकमुष्ट रकम दिनुपर्छ जसरी पहिलाको दिएको थियो। अहिले हाम्रो भने अहिलेको रिटर्न रेजिममा जो व्यक्तिहरू निस्किन्छन् उनीहरूले जे पाउँछ त्यो पाउनुपर्छ होइन, र उनीहरूलाई चाहिँ पेन्सन पनि पाउनुपर्छ भन्ने कुरा छ हाम्रो।
एक एक
एक दुई नम्बरमा चाहिँ 75देखि उता चाहिँ पेन्सन स्किम भयो, जो भर्ती भयो 93 भित्रमा, उनीहरूलाई इक्जाम्पल 1000% भनेको यस्तो हो कि एउटा सिपाहीले पेको कुरा नगरौँ, उता त छँदैछ, यता पेन्सनको पनि एउटा सिपाहीलाई हाम्रोलाई चाहिँ जस्तो 30 पाउन्ड दिन्थ्यो, 25-30 पाउन्ड दिन्थ्यो भने सिपाहीलाई, गोरा सिपाहीलाई 450 पाउन्ड दिइन्थ्यो। र त्यो कुरो हामीले निकाल्यौँ पनि, जसमा कि हामी पेन्सन निस्किँदाखेरि जो त्योभन्दा अगाडि निस्किएका पेन्सन निस्किएका जो एक्स ब्रिटिसहरू थिए उनीहरूलाई साँच्चै हो भने एकैजनालाई एक हप्ता खाना खानु पनि पुग्दैन थियो, उसको परिवार पाल्नु त परै जाओस्। त्यही कारणबाट हाम्रो भनाइ चाहिँ जे विभेद भयो अहिले इक्वाल जो उनीहरूको भनाइ के छ भने रिट्रोस्पेक्टिभ भन्छ, ब्याकवर्ड, पछाडि फर्किनु मिल्दैन भन्छ उनीहरू। पछाडि फर्किनु मिल्दैन भनेदेखि चाहिँ त कुरो के हो भने यस म इक्जाम्पल यहाँलाई दिन्छु, रिट्रोस्पेक्टिभ भन्छ त्यसलाई। त्यहाँको एउटा भेटरन मिनिस्टरले त्यो पार्लियामेन्टमा पनि बोल्नुभयो, ब्रिटिसको नियममा चाहिँ ब्याकवर्ड जाने चलन छैन अरे। अनि एउटा कुरो भनौँ न, ब्रिटेनमा नै के हो भन्दाखेरि 90 वर्षभन्दा पहिला एउटाले ज्यान मारेको थियो नि त है। अब 90 वर्ष पहिला चाहिँ जो जेलभित्र मऱ्यो ऊ निर्दोष रहेछ, जसले मार्यो ऊ पनि मरिसकेको थियो होइन, तर दोषी त अर्को देख्यो नि 90 वर्ष पछाडि। तर उसलाई चाहिँ च्यानबाट निकालेर जो व्यक्ति मरेको ले मारेको थियो उसको त हड्डी पनि निकालेर फाँसी दिएको थियो नि त, त्यो पनि रिट्रोस्पेक्टिभ भयो नि त,
इतिहास त्यो छ।
इतिहास त्यो छ। अर्को कुरो त्यसो भए त ल हिजो एउटाले मान्छे मार्यो, आज पक्रिने कि नपक्रिने ब्रिटेनको पुलिसले, त्यो पनि ब्याकवर्डै हो नि त, रिट्रोस्पेक्टिभ हो नि त्यो पनि, होइन र? यसकारण हाम्रो भनाइ के हो भने यो सबभन्दा पुरानो हाम्रो जुन सम्बन्ध छ दुई देशको अहिलेसम्म, यो नबिग्रियोस् र जो हामी विभेदमा परेका छौँ, यहाँ 40,000बाट 15-16 हजारमा घटिसके भने यो फेरि यो चाहिँ घट्ने क्रम हुन्छ,
त्यस्ता पीडित चाहिँ 40,000 मतलब 15,000मा झरिसक्यो,
झरिसके त्यो फेरि के हुन्छ भने हरेक वर्ष चाहिँ घट्दै जान्छ, वर्षमा त 1000 घट्न थालिसक्यो अहिले त, किनभने त्यो विभेदमा परेको भनेर चाहिँ एबभ 80भन्दा माथि छ, 70भन्दा माथि छ।
घट्दै जान्छ,
त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीलाई जो विभेद गर्यो सम्बोधन गर्नुपर्छ।
तुरुन्तै सम्बोधन होस्। अब बेलायत सरकारले, त्यहाँको सरकारले सम्बोधन गरोस् भन्ने त चाहनुभयो, तपाईँहरूले पटक पटक दबाब सिर्जना गर्नुभएको पनि होला। त्यो अदालतमा चाहिँ तपाईँहरूले यस सवालमा फेरि कुनै निवेदन दिनु भएन?
होइन, हामीले अदालत यो मुद्दा भनेको के हो भने यो राजनीतिक इस्यु हो।
जाहेर
यो चाहिँ राज्यले चाहिँ यो राजनीतिक इस्यु भएले गर्दा कुटनैतिक पहलबाट यसलाई समाधान हुनुपर्छ भन्ने हाम्रो हो, किनभने यो मुद्दाबाट समाधान हुने कुरा होइन। यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ नेपाल सरकार र ब्रिटिस सरकारको उच्च स्तरीय वार्ता कमिटी गठन गरेर यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नेपाल सरकारलाई
सरकारलाई भन्नुभयो, नेपाल सरकारलाई पनि तपाईँहरूले भेट्नु भएको छ सरोकारवालाहरू, प्रधानमन्त्री, मन्त्रीजीहरू वा सरोकारवाला अधिकारीलाई,
मैले सायद प्रधानमन्त्री शीर्ष नेताहरू नै यो सधैँ प्रधानमन्त्री हुने, उहाँहरूलाई मैले सायद 12-15 पल्ट भेटेको छु हरेक हरेक प्रधानमन्त्रीज्यूहरूलाई विगत आज हजुर हजुर उहाँहरूलाई भेटिसकेको छ।
जो जो हुँदै जान्छन् बाहिर ती सबैलाई के भन्छन् उनीहरू?
उहाँहरू हो यो एकदमै विभेद भएको छ, यो अन्त हुनुपर्छ भन्नुहुन्छ। तर के हो भन्दाखेरि अब चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन कहिले हुँदैन, यो पनि हाम्रो भनाइ हो कि उहाँहरूलाई अनुरोध, जुन संसदीय समितिले जो मिनी पार्लियामेन्टले दुईपल्ट निर्देशन पनि दिइसकेको अवस्थाहरू पनि छन्, जसमा कि यो क्याबिनेट मिनिस्टर लेभलको आयोग गठन गरेर क्याबिनेट मिनिस्टर लेभलको चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर चाहिँ ब्रिटिससँग चाहिँ जुन विभेद भएको छ 93 भन्दा अगाडिकोलाई यो अन्त गर्नुपर्छ भन्ने पनि निर्देशन पनि भइसकेको छ संसदको समितिले छ नेपाल सरकारलाई।
संसदको समितिले निर्देशन भएको छ नेपाल सरकारलाई, अनि
अनि हामीले बेला बेला यो कुरा निकाल्दाखेरि त्यो हुन्छ यो हुन्छ भन्दा नि 8, 10, 10, 12 वर्ष भइसक्यो।
मतलब हुती देखाएन सरकारले।
हजुर हजुर। अब अहिले कुरो के हो भने विशेष अहिले जबसम्म यो राष्ट्रको समस्या नेपाल र नेपालीको समस्या यहाँ सीमित गोर्खाको मात्रै समस्या होइन यो, यसले गर्दाखेरि यसलाई चाहिँ सरकारले नै यो पहल गरेको खण्डमा यो हुन्छ अवश्य पनि। तर यदि उहाँले पहल, नेपाल सरकारले पहल नगरेको खण्डमा गोर्खाहरू मात्रै उफ्रेर चाहिँ हुनेवाला छैन भन्ने कुरा हाम्रो अन्तिम निष्कर्षमा पुगेका छौँ।
अदालतको ढोका चाहिँ ढकढक्याउनेवाला तपाईँहरू हुनुहुन्न, बेलायतको अदालत, किन त्यहाँबाट सम्बोधन हुने सम्भावना रहन्न, अर्थात् यो अलिक फरक खालको प्रकृतिको मुद्दा।
छैन छैन, फरक खालको हो। किनकि यो त अदालत टु अदालतले एग्रिमेन्ट गरे होइन नि त, होइन। जस्तो इक्जाम्पल गएको 27 मार्च 2025-24 त्यहाँको एकजना लयरले के भन्नुभयो भने 9 नोभेम्बर 1943 को जुन ट्रिटी अथवा एग्रिमेन्ट भनौँ त्यो ब्रिटिस बेलायतले चाहिँ रिकग्नाइज गर्दैन भन्ने कुराहरू आयो। त त्यसलाई रिकग्नाइज नगर्ने हो भने कुन सन्धिको आधारमा चाहिँ भर्ती गरियो त आजसम्म? यो त ह्युमन ट्राफिकिङ भएन र। यो कुरो गर्दा फेरि चुप लाग्नुहुन्छ उहाँहरू। अब त्रिपक्षीय सन्धिको आधारमा किन तपाईँहरूले यसलाई चाहिँ लागू गर्नु भएन? जो इन्डियाले लागू गर्यो भने तपाईँले किन लागू गर्नु भएन? यस्तो हल्का बोल्नुहुन्छ त्यहाँको मन्त्री कि मैले त्रिपक्षीय सन्धि नै पढेको छुइनँ। हेर्नुहोस्, नपढिकन मन्त्री जस्तो पनि वार्तामा आउन मिल्छ? यस्तो गैर जिम्मेवारी एन्सरहरू दिन्छन्। आखिरीमा हामीले बुझेको के हो भन्दाखेरि अड्डा अदालत जे गए पनि हामीले दुईपल्ट यो गोर्खाहरू चाहिँ दुईपल्ट 2013मा र 2021मा आमरण अनसन बसेको कारणले गर्दा मात्रै यो चाहिँ सरकारमा चाहिँ अहिले फेरि यो कुराहरू चाहिँ थाहा हुन आएको हो। यदि गोर्खाहरूले त्यो आमरण अनसन बस्ने आन्दोलन नगर्ने हो भने दुवै राष्ट्र चुप छन्। हामीले भनेको छौँ त विगतदेखि आजसम्म ठिक छ, राणाको पालामा भएन, राजाको पालामा भएन होला, तर यो बहुदलीय प्रजातन्त्र अथवा लोकतन्त्र आइसकेपछि त अबको सरकारले त अहिले पनि त कति 30, 31 वर्ष भएन र उहाँहरूले त गएर मेरो मान्छेलाई किन यस्तो विभेद गरियो?
35 वर्ष भयो।
35 वर्षको अन्तरालमा हामीले आवाज उठाएको पनि त्यति नै भइसक्यो, तर उहाँहरूले गएर चाहिँ मेरो मान्छेलाई किन यस्तो विभेद गरियो भन्ने कुरो कहिले पनि कसैले पनि गरेको देखिँदैन।
त्यो केही वर्ष पहिले यही अहिलेकै प्रधानमन्त्री खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीकै रूपमा बेलायत भ्रमणमा गएका थिए। उनले रानीलाई त भेट्न पाएनन्, तर तत्कालीन प्रधानमन्त्री एकजना महिला थिइन्, उनलाई भेटे। त्यसबेला तपाईँहरूले खड्गप्रसाद ओलीलाई त्यहाँ पनि भेटेर प्रधानमन्त्रीसँग, बेलायतको प्रधानमन्त्रीसँग केही कुरा गर भनेर तपाईँहरूले केही भन्नुभयो, सम्झाउनुभयो?
पहिलो नम्बर कुरो त उहाँ भिजिट जानुभन्दा पहिला पनि उहाँसँग मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेको थिएँ र उहाँ लन्डन जानुभयो। लन्डन जानु भइसकेपछि उहाँलाई भेट्यौँ र मलाई लाग्छ इतिहासमा एग्रिमेन्टपछि प्राइम मिनिस्टरहरू जो जो भिजिट गर्नुभयो लन्डनमा, एकपल्ट यो इक्वल यो एडुकेट बढाउनुपर्छ पेन्सन भन्नेमा चाहिँ पूर्व सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाले कुरा गरेको देखिन्छ। अब म चाहिँ जस्तो देख्यो त्यस्तै भन्ने व्यक्ति परेँ। र 2019मा जो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भिजिट गर्नुभयो, आफ्नो समकक्षसँग फेस टु फेस गोर्खाको विभेदको बारेमा कुरा गर्नु हुने चाहिँ उहाँ पहिलो प्राइम मिनिस्टर पर्नुहुन्छ, गर्नुभयो।
गर्नुभएको थियो।
उहाँले गर्नुभएपछि 3 महिनाभित्रमा चाहिँ यो समिति गठन गरेर यसलाई समाधान गर्ने भन्ने कुराहरू भएर आइसकेपछि हामी त्यसपछि 2022 12 फेब्रुअरी 2020मा नेपाल सरकारको तर्फबाट चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर हामीलाई खबर गर्नुहोस्, हामी वार्ताद्वारा गोर्खाको समस्या समाधान गर्छौँ भन्ने पनि चिठी पनि परराष्ट्रबाट चलेको देखिन्छ। तर पनि ब्रिटिस सरकारले त्यसलाई व्यवस्था गर्ने काम भयो। व्यवस्था गर्ने काम यसरी भयो कि नेपालमा हरेक 9 महिना, 6 महिना, 18 महिना यो सरकार फेरिरहेको कारणबाट अब एउटा सरकारले चाहिँ पहल गर्दा गर्दै अर्को सरकार आउने, फेरि अर्कोलाई चाहिँ बुझाउँदा बुझाउँदा अर्को सरकार आउने, यी कारणहरूले गर्दाखेरि नै यो चाहिँ हाम्रो छायामा परेको भन्ने हाम्रो बुझाइ चाहिँ छ।
सरकार फेरिरहन्छ।
हजुर। तर
त बेलायतले यसो हेर्दाखेरि यहाँको अस्थिरता एउटा कारण होला, अहिलेसम्म टेरेको स्थिति छैन। त नेपाल सरकारको तर्फबाट तपाईँहरू के आश गर्नुहोस् त? अब अहिले फेरि खड्गप्रसाद ओलीजी नै प्रधानमन्त्री छन्, उनको 17 महिना लगभग अझै बाँकी छ प्रधानमन्त्रीमा रहने यो कार्यकाल, यो 84सम्मको समयको हिसाब गर्दा त्यसपछि शेरबहादुरजी फेरि प्रधानमन्त्री हुने भने नेपालको राजनीति यस्तै छ नि। त के चाहनुहुन्छ, के गरियोस्? तपाईँहरूको अहिलेको पहल जो भन्नुभयो, बेलायतलाई भन्नुहोस् या वा त भन्नुभयो, तर अब नेपाल जस्तो देशले भनेको सायद उनीहरूले त्यति महत्त्व दिँदैन होला, राजनीति अस्थिरता छ, अरू अरू साना देशले पनि नटेर्ने अवस्थामा हाम्रो अवस्था त्यो हैसियतमा हामी प्रवेश गरेका छौँ। त के गरोस् भन्ने तपाईँहरू चाहनुहुन्छ त?
अब के हो भनेदेखि हामीले चाहेको चाहिँ एक्जाम्पल के हो भने 8 सेप्टेम्बर 2021मा त्यहाँको डिफेन्स मिनिस्टर ब्यान वालेस भन्ने जे सुरुमा आउनुभएको थियो त्यहाँको चाहिँ भ्याटरन मिनिस्टरसँग उहाँले के भन्नुभएको थियो भने यो गोर्खाहरूको चाहिँ नै 13 बुँदे मात्रै होइन, अझै पनि केही कुराहरू छ भनेदेखि चाहिँ लेखेर ल्याउनुहोस्, सबै कुरा हामीले वार्ताबाट यसलाई समाधान गर्नुपर्छ र फेरि गोर्खाहरू आन्दोलनमा नउत्रियोस्। That means के हो भनेदेखि चाहिँ उच्च स्तरीयले त राम्रो कुरा गर्दो रहेछ नि त, तर यो दबाउने काम चाहिँ के हो भने ब्रिगेड अफ गोर्खास भन्छ हामीलाई, गोर्खालाई कन्ट्रोल गर्ने जो जेनेरलहरू र भ्याटरन मिनिस्टर त्यहाँका जो गोर्खालाई कमान्ड गर्ने व्यक्तिहरूले गर्दाखेरि यो उच्च स्तरीयमा यो कुरो पुग्न सक्दैन, बिचैमा बेमानी भएको छ।
बिचबाट बेइमानी भएको छ,
यसकाले त हाम्रो माग भनेको चाहिँ अब त्यहाँका थर्ड पार्टीका भ्याटरन बनेका लिडर डिक क्लेग भन्नेले के भन्नुभयो, म सिधा कुरा भन्छु तपाईँहरूलाई कि जबसम्म तपाईँहरूको नेपाल सरकारले खुट्टा नकमाइकन यो विभेदको बारेमा चाहिँ ब्रिटिसलाई दबाब दिँदैन तबसम्म तपाईँहरूको माग पुरा हुँदैन। जतिपल्ट आन्दोलन गर्नुहोस् भनिसकेपछि कुरो कहाँ आएर छ भन्दाखेरि त नेपाल सरकारले नै गर्यो भने मात्रै हुने रहेछ भन्ने कुरा हामीले बुझेको कारणबाट
यो कुरा सम्झाउनु बुझाउनु भएको छ नेपाल सरकारका अधिकारीहरूलाई।
हामीले बुझाएको छौँ। गएको पल्ट चाहिँ सम्माननीय पूर्व तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँलाई हामीले अनुरोध गऱ्यौँ भेटेर उच्च स्तरीय वार्ता कमिटी जो समिति संसदीय समितिले दिएको निर्देशन अनुसार क्याबिनेट मिनिस्टर लेभलको यहाँबाट पहल भयो भने मात्रै यसलाई समाधान हुन्छ भनेर हामीले उहाँलाई राखेका थियौँ। तर पनि क्याबिनेट मिनिस्टर लेभलको भएन। घरिघरि चाहिँ तिनपल्ट भइसक्यो। 2013-14मा पनि राजदूत लेभल नै खटाइयो। अब 17मा पनि जुन एउटा टेक्निकल कमिटी गठन भएको त्यहाँ पनि राजदूत लेभल नै भयो। र 2021मा जुन आमरण अनसन बसेर एउटा ढोका खुल्ला भएको थियो त्यहाँ पनि राजदूत लेभल पनि खटाइयो। त राजदूत लेभललाई चाहिँ उहाँको सरकारले खास टेर्दैन भन्ने हाम्रो अहिले सबैको एउटा निर्णयमा पुगेको छौँ। यस कारणले गर्दा अब चाहिँ हाम्रो माग भनेको नेपाल सरकारलाई हाम्रो अभिभावक, हाम्रो राष्ट्र, हामी यो सबै हामी मदरल्यान्ड त यहीँ हो नि। यसले गर्दा हामी चाहिँ के अनुरोध गर्दैछौँ भने गरिसकेको छौँ। हामीले परराष्ट्र मन्त्रीज्यूहरू सबैलाई मैले भित्रभित्र भेटिसकेको छु। उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ, आयोग गठन गर्नै पर्छ र आयोग गठन भयो भने चाहिँ के हुन्छ भने सरकार चेन्ज भयो भने आयोग त रहन्छ र उनीहरूले एउटा प्रतिवेदन निकालेर ब्रिटिससँग अगाडि बढ्न सक्छ भन्ने कुराहरू चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ उहाँले। र अब प्रधानमन्त्रीज्यूलाई त धेरैपल्टै भेटिसक्यो, अब पनि म भेट्छु अब पनि उहाँलाई। र यो खालको परिस्थितिमा अब क्याबिनेट मिनिस्टर लेभल बसेन भने अन्त हुँदैन। इक्जाम्पल उताको पनि क्याबिनेट मिनिस्टरले त राम्रो कुरा गर्दो रहेछ नि त, तर बिचकोहरूले चाहिँ मुनि मुनि दबाउनु खोज्छ। किनभने यो कुरो एउटा प्रश्न के छ भने 2014मा एउटा 21 सदस्यको ज्याकी डोयल भन्ने एकजना सांसदको अध्यक्षतामा जुन एउटा कमिटी गठन भएको थियो, उहाँले गोप्य मिटिङमा हामीलाई के भन्नुभएको थियो, मैले भाषणमा पनि भनेको छु कि मलाई तिनजना जेनरलले थ्रेट दियो भन्नुभयो, तर मैले प्राइम मिनिस्टरसँग कुरा गरिसकेको छु। यो के हो भन्दाखेरि यो विभेद बनाउने गर्ने जुन नियम बनाइयो नि गोर्खाहरूलाई, त्यो नियम बनाउने जो गोर्खालाई कमान्ड गर्ने जेनरलहरूले बनाइएको नियम हो। अनि हामीले भनेको छौँ कुनै पनि नियम बनाउँछ भनेदेखि त पार्लियामेन्टबाट पास हुनु पऱ्यो नि त, अनि पनि नियम बनिन्छ त। त्यो जेनरल जो गोर्खालाई कमान्ड गर्ने जेनरललाई त्यो बिजिएसआई भन्ने चाहिँ गोर्खालाई बेग्लै कानुन बनाउने अधिकार कसले दियो? भोलि इक्वालमा जानेछ त त्यो कथा निस्किन्छ, त्यो क्वेसन कहाँ जान्छ भने जेनरललाई जान्छ। त्यसो हुनको कारणबाट यो चाहिँ माथि उच्च स्तरीयमा नपुग्ने मुनि मुनि नै दबाउँदै आएको हुनाले गर्दाखेरि अबको हाम्रो भनाइ लडाइँ चाहिँ यस्तो हुन्छ कि नेपाल सरकारबाट यो सकेसम्म पहल होस्, यदि भएन भनेदेखि चाहिँ हामी चाहिँ do or die last हामी फाइनल
मर र मारको स्थितिमा प्रवेश,
हजुर है, मर die, कि गर कि मर मर, यो दुईवटा स्थितिमा हामी अगाडि बढ्छौँ।
do or die, कि गर कि मर।
कि यो के हो भने हाम्रो मात्रै लडाइँ होइन, नेपाल सरकारको दायित्व हो र यो देशको इज्जतको लागि पनि हामी लडाइँ गर्छौँ। र यसरी चाहिँ गोर्खाहरूले त नेपाल सरकारलाई त सहयोग गरेको देखिन्छ नि त। खास त सरकारले आफै पहल गर्नुपर्नेमा त्यो गोर्खाहरूले यति सहयोग गर्दा पनि नेपाल सरकारले बाट चाहिँ कुनै पहल भएन भने योभन्दा इतिहासमा के जुन गोर्खाहरूबाटको विभेदको बारेमा इतिहासमा योभन्दा खराबी के हुनसक्छ र?
सरकार टु सरकार अर्थात् नेपाल सरकार र बेलायत सरकार बीच नै यस संवादबाट समाधान होस्। यदि त्यस्तो गरिएन भने हामी कि गर या मरको अवस्थामा हामी पुग्यौँ।
जान्छौँ।
हाम्रो किनभने अवस्था यस्तो छ तपाईँले भन्नुभयो होइन।
हो,
अब सवाल के रह्यो भने नि, कैयौँ मानिसहरू यो अहिलेको 21औं सदीमा जो नागरिक छन् त्यो नागरिकलाई अरू देशको सुरक्षा प्रदान गर्नका लागि पठाइनु चाहिँ त्यो अपराधजन्य कर्म हो, एक हिसाबले त्यो बेच्ने काम हो। यो बन्द हुनुपर्छ, गोर्खा सैनिक भर्ती नै बन्द हुनुपर्छ भन्ने धारणा राख्नेहरू पनि छन्। तपाईँको विचारमा यो धारणा उप तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ अब
खास गरी यहाँ चाहिँ अब क्रान्तिकारी हुँ भन्ने, कम्युनिस्ट हौँ भन्नेहरू नै यो कुरा उठान गर्थे, अब अहिले बोल्दैनन्, तर किन हो यो थाहा छैन। तथापि यो एउटा छलफलको विषय बनेको पनि छ।
हजुर, अब यो त चाहिँ नै हाम्रै पालामा पनि चाहिँ नै सङ्घर्ष हो, जीवन जीवन सङ्घर्ष भन्ने गीत गाउँदै हिँड्ने हामी पनि हो, तर भर्ती खोलेपछि अगाडि जाने पनि हामी नै हो।
अब अहिलेको परिस्थितिमा भर्ती रोक्नुपर्छ भन्ने कुरो हामीबाट होइन, अनि हामीले भनेको कुरो सरकारले सुन्ने कुरो पनि भएन होइन। तर कुरो के हो चाहिँ भनेदेखि जुन त्रिपक्षीय सन्धि यो एकदम पुरानो भयो, 70-75 वर्ष भइसक्यो, अब बाइलेटरल हुनु पर्यो र द्विपक्षीय सन्धिबाट अब इन्डियालाई को पनि द्विपक्षीय सन्धि र ब्रिटेनको पनि द्विपक्षीय सन्धि हुनु पर्यो र त्योबाट चाहिँ यसलाई चाहिँ सरकारले अहिले बेरोजगार 70 लाख मान्छे चाहिँ विदेशमा छन् होइन। अब ब्रिटेनमा त्यो चाहिँ जुन जुन अपर्च्युनिटीहरू छ त्यसमा भर्ती नहोस् भन्ने त हाम्रो त कुरै आउँदै आउँदैन होइन। अब त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो मात्रै हो भने द्विपक्षीय सन्धि हुनु पऱ्यो, 93 भन्दा अगाडिको जो विभेदमा रह्यो त्यो चाहिँ समाधान हुनु पऱ्यो भन्ने हाम्रो मेन माग हो।
त सरकारले चाह्यो भने नहुने कुरा छैन यसमा, कि दुई पक्षीय
नहुने कुरा। इक्जाम्पल फिलिपिन्सलाई अमेरिकाले पनि यस्तै गरेको रहेछ, एक्ज्याक्टली हामीलाई जे गर्यो त्यही नै गरेको रहेछ, तर त्यहाँको राज्य नै अगाडि बढ्दाखेरि त्यो त्यहाँ समाधान भयो। जो फ्रान्सले अल्जेरियालाई यस्तै गरेको रहेछ, तर फ्रान्सको राज्य नै लागेपछि चाहिँ फ्रान्सले 2010मा सबै इक्वल बनायो। र अब बाँकी रह्यो संसारमा चाहिँ हाम्रो नेपालको मात्रै बाँकी रह्यो कि अब नेपाल सरकारले पहल नगरेको खण्डमा यो समाधान हुन्छ र अरू राष्ट्रको पनि पहिला पहिला थियो रहेछ र यो समाधान होस् भन्ने हाम्रो जुन हुन्छ सरकारले गर्यो भन्ने कुरो चाहिँ हाम्रो सोच छ र अहिले सरकारलाई हामीले त्यही कुराहरू गरिरहेछौँ। तर यो के हुन्छ भने खालि हाम्रो कुराहरू चाहिँ यो देशमा मैले बुझेको चाहिँ अब आन्दोलन गर्नु पर्यो, ढुङ्गा मुढा गर्नु पर्यो, जुलुस ठुलो निकाल्नु पर्यो, अनि एक दुईजना मरेपछि मात्रै सरकारले चाहिँ फेरि के भइरहेछ त्यो हेरेर भन्ने चलन छ नि त है। अब हजुर, अब
दबाब ठान्छ, त्यसपछि मात्रै दबाब आएको ठान्छ, ठोकठाक गरेपछि
ठान्छ ठोकठाक गरेपछि। अब हामी चाहिँ त्यो पक्षका मान्छे छैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्ने मान्छे हौँ। अब यो चाहिँ इतिहास सच्याउनु पर्यो भन्ने हामी हो र जो जो सरकार यो चाहिँ राष्ट्रको समस्या भएकोले गर्दा राष्ट्रले यसलाई समाधान गर्नुपर्छ भन्ने पक्षमा भएको कारणबाट हामी त्यो डाङडाङ डुङडुङप्रति चाहिँ हामी जाँदैनौँ र गएको पनि छैनौँ। अब यो चाहिँ फेरि ब्रिटिसले नै विभेद गरेकोले गर्दा हामीले ब्रिटिसलाई नै दबाब दिने हो हामीले होइन। उता दबाब दिइसकेपछि उता जब वार्तामा बस्छन् भनेदेखि नेपाल सरकारले चाहिँ अब चाहिँ यो राजदूत लेभलको खटाएर यसलाई यो चाहिँ आल्टाले काम चाहिँ गर्नु भएन भन्ने हाम्रो जुन सोच छ र हामी आशा छ अब एक दुई महिना पर्खिन्छौँ र अहिले हाल राजदूत महामहिम पनि अहिले छैन, उहाँ पनि नहुनु। अब उहाँ फेरि सरकार चेन्ज भएको छ, पहिला कन्जर्भेटिभसँग वार्ता भएको सकियो त्योसँग, अब त्यहाँ लेबर आएको छ, लेबर सरकारलाई पनि बारेमा थाहा छैन। अब यहाँ पनि फेरि सरकार चेन्ज भएको छ। तर हाम्रो सोच चाहिँ के हो भने अहिले दुई तिहाईको सरकार, झन्डै झन्डै दुई तिहाईको सरकारले यसलाई समाधान गर्नु सकेन भने यो कहिले पनि हाम्रो गोर्खाको समस्या समाधान हुँदैन भन्ने हामीलाई थाहा छ। यसै कारणबाट अब सम्भवित नेपाल सरकारले आयोग गठन गरेर एउटा उच्च स्तरीय कमिटी गठन गरेको खण्डमा यो समाधान हुन्छ, नत्र भने हामी बाध्य भएर फेरि पनि आन्दोलनमा जानुपर्ने अवस्था हुन्छ, किनकि उहाँ लेबर सरकारलाई पनि त बिउजाउनु पऱ्यो नि त।
त उहीँ बेलायतमै आन्दोलन गर्ने, बेलायतमै आन्दोलन गर्ने, यहाँ पनि एक हिसाबले दबाब दिइरहने, उता उता आन्दोलन गर्ने, त्यो बाध्यतामा तपाईँहरू बिच कुनै विभाजन त छैन?
हजुर हजुर, यहाँ पनि हजुर हाम्रो विभाजन छैन। अब अहिले सबैजना संस्थाहरू एउटै हजुर छैन।
भनेको गोर्खा सैनिकहरू जो निवृत्तवालाहरू यस विषय केही
अब यो नपाओस् भन्ने, इक्वल नपाओस् भन्ने कुन चाहिँ गोर्खा निस्केला र? कोही पनि निस्किँदैन।
सबैको एकै खाले मत छ, एकै खाले धारणा छ।
हजुर हजुर।
अब यहाँ यसैसँग जोडिन्छ, जस्तो भारतमा पनि गोर्खा सैनिक छ, त्यो सिङ्गापुरमा पनि छन्, सिङ्गापुर लाउरे भनेर चर्चित छ नि। त यो चाहिँ के हो फेरि? बेलायतमा प्रारम्भ भयो, पछि बेलायत भारत छोडेर गयो, अनि त्यहाँ केही छोडिदिएर गयो, अनि सिङ्गापुरको र अरू केही ठाउँमा पनि यसो नेपाली जो गोर्खा सैनिकहरूको उपस्थिति देखिन्छ, त्यो चाहिँ के छ, के अन्तर्गत भइरहेको छ? यो सुविधाको हकमा के छ सुनाउ न।
अब भारतको बारेमा चाहिँ के हो भनेदेखि त्रिपक्षीय सन्धिको आधारमा भारत पनि भर्ती सुरु गरिएको हो र अब इन्डियामा चाहिँ इन्डिया गभर्मेन्टले, भारत सरकारले चाहिँ गोर्खाहरूलाई उहाँको सिटिजनलाई जे दिएको छ उहाँहरूको भारतीय नागरिकलाई उहाँहरू जस्तै नै बराबरी दिएको छ, पे पेन्सन भेदभाव केही पनि छैन।
भेदभाव रहेनछ,
अब सिङ्गापुरको अर्थमा चाहिँ के हो भने सिङ्गापुर भर्ती भने चाहिँ इलिगल हो
अवैध ढङ्गले भइरहेछ,
भइरहेछ, जसमा कि ब्रिटिसले भर्ती गरेर लान्छन् अनि त्यहाँ पठाउँछन्। त्यो त ब्रिटिसको कोलोनी पनि होइन, ब्रिटिसको राज्य पनि होइन, र त्यहाँ पठाए बापत बेचे बापत भनौँ न सिधा कुरा 2500 कतिजना छन् त्यहाँ अहिले, त्यसको रोयल्टी चाहिँ सिधा बेलायतले खान्छ।
बेलायतले खान्छ।
त्यो मात्रै खाँदैन, अर्को के गर्छ भने ब्रुनाईमा चाहिँ 1000 सैनिक त्यहाँका लागि दिन्छन् र त्यहाँको रोयल्टी चाहिँ फेरि सुल्तानबाट आएको पैसा चाहिँ नेपाललाई होइन ब्रिटेनले खान्छ। त्यसो हो भने त हाम्रो भनाइ के छ भने चाहन्छन् भने सिङ्गापुर ब्रुनाईमा यहीँबाट सिधै दुई पक्ष सन्धि गरेर पठाउँदा भइगयो नि जागिर खान। किन ब्रिटिसलाई त भर्ती गरेर त्यहाँ पठाउने अधिकार कसले दियो? यो इलिगल छ। तर नेपाल सरकारले यो पनि खोजिराखेको छैन। यो त हामीले बारम्बार बेला बेला भनेको छौँ। तर योभन्दा पनि फोकसिङ चाहिँ हाम्रो के हुन्छ भने हामी आफै विभेदमा छौँ, कहाँ अर्काको विभेदको कुराहरू हेरिराख्ने, यो त सरकारले गर्ने काम हो नि त। यसले गर्दा यो चाहिँ विभेद चाहिँ अर्को अघि दुई प्रकारको मात्रै भनेको थिएँ यहाँलाई मैले, एउटा नन पेन्सन, एउटा जिपिएस भन्छ गोर्खा पेन्सन स्किम, र अर्को एएफपिएस भन्छ आर्म फोर्स पेन्सन स्किम। त्यो आर्म फोर्स पेन्सन स्किम चाहिँ यस्तो गरिदियो कि जब हङकङ 97मा छोडेपछि 97भन्दा पछाडि पेन्सन जाने जो 2006सम्म जो पेन्सन गए उनीहरूलाई चाहिँ के गरिदियो भने एएफपिएसमा जाने भन्ने बनाइदियो हेर्नुहोस्, आर्म फोर्स पेन्सन स्किममा। अब उहाँहरूले के भयो, ओहो हामीले त 97 पछिकोले त गोरा बराबर नै पाइने रहेछ भने सबै फालाने त्यहाँ। तर के चाहिँ गरिदियो भने उनीहरूले चाहिँ फेरि हङकङमा गरेको नोकरीको चाहिँ गनिदिएन। नगन्दा के भयो, एउटा मेजरले 30 वर्ष नोकरी गर्यो भने उहाँलाई 12-13 वर्षको पेन्सन दियो, थोरै।
थोरै
आर्म फोर्स पेन्सन स्किम त दियो, तर उहाँको सर्भिस काटियो। काटिएपछि त के भयो भन्दा अहिले भर्खरै निस्केको सिपाही कोही पेन्सन निस्किन्छन् भने ब्रिटिसबाट गोर्खा, त्यो सिपाहीको भन्दा मेजर साहबको चाहिँ पेन्सन थोरै छ। हेर्नुहोस्, यहाँ एउटा विभेद छ, त्यसलाई गड भन्छ, गोर्खा अफर टु ट्रान्सफर भन्छ होइन। त्यो एउटा ग्रुप छ, त्यो ग्रुप पनि होला 2000 जति होला, उहाँहरूलाई पनि त्यो विभेद परेको छ। यस कारणले हाम्रो विभेद चाहिँ के हो भन्दाखेरि नन पेन्सनर 75भन्दा अगाडि जो गयो उनीहरूलाई एकमुष्ट र उनीहरूलाई पनि पेन्सन हुनुपर्छ। र जो जिपिएस हामी गोर्खा पेन्सन स्किममा थियौँ हामीलाई त्यो इक्वाल हुनुपर्छ गोरा सोसरा नै। र जो गोटमा हुनुहुन्छ उहाँहरू जसको सर्भिस काट्यो उहाँलाई फुल सर्भिस बनाएर उहाँहरूलाई पनि हाम्रो भनाइ साङ्क्षेपमा के हो भने 1948देखि 93भन्दासम्म जो भर्ती भयो त्यसलाई चाहिँ लिखित ट्रिटीको आधारमा गोरा सोसरा बराबरी दिनुपर्छ। हामी अरू गड सर्ट त्यस्तो केही पनि जिपिएस केही पनि जान्दैनौँ। हाम्रो समग्र माग चाहिँ एउटै हो कि इक्वाल हुनु पर्यो,
भेदभाव हुनु भएन।
हुनु भएन, समान कामको समान ज्याला हुनु पर्यो।
यो किनभने अभिभावकीय भूमिका निर्वाह नेपाल सरकारको नेतृत्व गर्नेहरूले त्यो एउटा जनताको परेको मर्कालाई अभिभावकीय भूमिका निर्वाह गर, बेलायत सरकारसँग संवाद गर, यो पनि
र हामीले रेफरेन्स पनि लिएको छौँ। ब्रिटिस सरकारले उल्लङ्घन कहाँ कहाँ गर्यो त भन्दा 9 नोभेम्बर 1947को सन्धि त उल्लङ्घन गर्यो। 1969को भियना कन्भेन्सन भन्छ, त्यसले के भन्छ भन्दाखेरि कुन जुन जुन राष्ट्रहरूले चाहिँ सन्धि अथवा what ever treaty गर्छ त्यो उसैलाई मात्रै लागु हुन्छ नि। त गोर्खा त त्यहाँ कुन सन्धिको आधारमा गरियो त त्यसो हो भने गोर्खा त भारतसँग उनीहरूको के अरे जुन एग्रिमेन्ट हुँदा त गोर्खा त त्यहाँ थिएन। त्यही कुरो नमानेर त पद्म शमशेरले म मान्दिनँ इन्डियासँग तिमीले गरेको एग्रिमेन्ट। यिनीहरूको कुरो चाहिँ के भने नेपालबाट भर्ती भएर इन्डिया लाने अनि इन्डियाबाट चाहिँ उसलाई भाडाको सिपाहीमा उनले ब्रिटेनले लगेको हो। यो खास कुरा त्यसो भएको हो होइन, नेपालबाट सिधै सन्धिबाट लगेको होइन, नेपालले इन्डिया लाने, इन्डियाबाट चाहिँ भाडाको सिपाही मात्र हामीलाई भाडाको सिपाही बनाइयो। कुरो चाहिँ त्यस कारणले गर्दा यो हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। जस्तो पैसा पहिला के थियो, अहिले पनि त्यो हिसाब त त्यही गर्छ, नेपालको पैसा इन्डियामा जाने अनि इन्डियाको करेन्सीबाट चाहिँ सधैँ एउटै फिक्स रेट हुन्छ नि हाम्रो त, अनि इन्डियाबाट यहाँ आउने। अहिले पनि पाउन्ड यहाँ आए पनि हिसाब चाहिँ के गर्छ ब्रिटिसले, आइसीमा
जोड्छ, आइसीसँग हिसाब किताब गर्छ।
हिसाब निकाल्छ। अनि हामी त इन्डियन नागरिक होइन, हामी त इन्डियन गोर्खा पनि होइन नि त, सन्धिको आधारमा लाने अनि इन्डियन गोर्खासँग त
त द्विपक्षीय हुनुपर्छ भन्ने आशय तपाईँको त्यो हो।
हाम्रो हो
सिधै नेपाल र बेलायत बिच होस्, नेपाल र भारत बिच होस्, नेपाल र सिङ्गापुर बिच होस्, नेपाल र ब्रुनाई बिच होस्, यसरी गरौँ न।
भेद र बिचको हो हो।
त्यसो त यो जसरी भर्ती हुन्छन् नि, त्यो त नेपाली सन्ततिहरू त्यहाँ गएका छन्। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, भाडाको सिपाही बनाएर हामीलाई बेचिएको छ। त्यसबापत के नेपाल सरकारले के रोयल्टी पाइरहेको छ अथवा विगतमा के थियो त्यो सुनौ त, त्यो केही जानकारी छ?
विगतमा चाहिँ हामीले अब राणाहरूको पालामा चाहिँ पाएका कुराहरू चाहिँ 10 लाख दिन्थे अरे रोयल्टी भन्ने सुनेको थियौँ वार्षिक। र अब राजा हुँदा पनि रोयल्टी नआउने कुरै भएन होइन। तर अहिले अब प्रजातन्त्र बहुदलीय चाहिँ लोकतन्त्र आएपछि त्यो आउँछ कि आउँदैन त्यो चाहिँ थाहा भएन रोयल्टी। तर के चाहिँ हो भने विश्वको सेकेन्ड डोनर चाहिँ हो हाम्रो राष्ट्रको लागि। त्यही भएर पनि अब नेपालले ब्रिटिससँग कुनै पनि त्यो दौते सम्बन्ध चाहिँ यसलाई चाहिँ न के अरे खतम पार्न चाहँदैन, नराम्रो होस् भन्न पनि चाहँदैन,
अथवा कसिएर बोल्दैन, नेपालको हितमा नेपालीको हितमै भए पनि त्यसकारण बोल्ने आँट गर्दैनन्।
बोल्दैनन्। अब
दोस्रो डोनर हो बेलायत नेपालको।
दोस्रो डोनर हो। त्यसै कारणबाट अब हेर्नुहोस् न, मिलियन 22 मिलियन कति मिलियन दिन्छ। अब अहिले तपाईँको 2024देखि 30सम्म झन्डै 11-12 अरब वार्षिक दिँदैछ हरेक वर्ष। त्यो त आइसकेको छ हिसाब किताब। वास्तवमा अहिले चाहिँ के पर्दैन भने यो देश नेपाल चाहिँ डोनरमा पर्दैन। डोनेसन दिनु भनेर भन्नु मिलेन पहिलाको जस्तो। पहिला DFID मार्फत दिन्थ्यो, त्यो मिलेन। अनि यो डेभलपमेन्टको लागि भनेर चाहिँ उनीहरूले 30 सालसम्मको चाहिँ पैसा छुट्याइसक्यो हाम्रो राष्ट्रको लागि। त्यसैको आधारमा भन्दैमा गोर्खाको चाहिँ आफ्नो नेपाल र नेपालीको आफ्नो चाहिँ जनताको लागि सरकारले कुरो गर्दैन भन्नु त एउटा राम्रो भएर भएन नि, किनभने यो त उहाँलाई पनि थाहा छ यो डोनर आउँछ भन्दै भनेर। अब हाम्रो पनि त वर्षमा यदि भयो भनेदेखि 37-38 अरब त आउँछ यहाँ वर्षै पछि। फेरि यो गोर्खाहरू के हुन्छन् भने यो विभेद अन्त हुने साथ उहाँ अहिले 90% 95% गोर्खा उहाँ छ। किन ती बुढाबुढी गए भन्दाखेरि यहाँ त केही पनि पाउँदैन, पेन्सन पनि थोरै छ। उहाँ त उनीहरूले चाहिँ जुन रिफ्युजीले पाउने भए पनि एटलिस्ट 1-2 लाख रुपियाँ त महिनाको पाउँछ नि। त्यो फेसिलिटी अब तपाईँको मेडिकल फेसिलिटी आदि इत्यादि सबै राम्रो भएकोले गर्दा सबै गोर्खा उहाँ छ। अब यो चाहिँ नि बराबरी भएको खण्डमा अथवा गोरा सोसरा भयो भने सबै गोर्खा यहाँ फर्किन्छ। किनभने
यसमा अलिक प्रश्न पारिदिनुहोस् त, यो विगतमा जस्तो लाहुर जाने भन्थे, एउटा आकर्षण त्यो छँदैछ अहिले पनि। लाहुरेहरू जब नेपाल आउँथे अलिकति केही पैसा पनि लिएर आउँथे अनि यसो जग्गा जमिन खेतबारी किन्थे, उनीहरूको अलग खालको समाजमा नाम पनि रहने प्रतिष्ठा पनि थियो। त पछिल्लो समयमा केही वर्ष अगाडिदेखि बेलायतमा सेवा गर्ने जो नेपाली लाहुरेहरू भनेर भन्छ, जो गोर्खा ब्रिटिस सैनिक, त उनीहरूले धमाधम काठमाडौँको वा आफू जहाँ जहाँ बस्ती बसेका थिए उनीहरू धमाधम बेलायत गएर बसेको, लन्डन लगायत कैयौँ ठाउँमा बसेको देखियो। म आफै जाँदा पनि कैयौँ मानिसहरूलाई भेट्यो। के उनीहरूले स्किम ल्यायो र उनीहरू त्यहाँ गए र यहाँका जग्गा जमिन पनि प्रायः बेचेको अवस्था छ, त्यो कहाँनिर के गडबड भयो सुनौ त? के
त्यो गडबड चाहिँ के हो भन्दाखेरि अब हेर्नुहोस्, इक्जाम्पल म दिन्छु। लास्ट इयर 450 मान्छे भर्ती भयो। त्यो 450 मान्छे कहिले पनि नेपाल फर्केर आउनेवाला छैन, कहिले आउँदैन उनीहरू। किनभने हजुरलाई पनि थाहा छ अर्जेन्टिनाले पहिला मुद्दा हालेको होइन, जसमा कि नेपाल त मेरो मित्र राष्ट्र हो, किन तपाईँहरूले चाहिँ मेरो मित्र राष्ट्रलाई किन लडाइँ गराउनु भयो भन्ने प्रश्न अर्जेन्टिनाले मुद्दा हालेको कहानी छ फकल्यान्डको केस ब्रिटेनलाई।
फकल्यान्डको केसमा
त्यहाँदेखि यिनीहरूले के गर्यो भने अहिले एउटा युएनको एउटा इयुको कार्ड दिन्छ, त्यो भएपछि पासपोर्ट पनि चाहिँदैन, त्यो यसो देखाएपछि जता छिर्नु पनि पाइयो। अब त्यहाँ के भयो, उसको नानीहरू पनि सबै त्यहाँको सिटिजन लिन्छ अनि बाउले पनि लिन्छ। पछि लिएपछि के भयो, त्यो ब्रिटिस सिटिजन भयो। अब ब्रिटिस सिटिजन भएपछि के हुन्छ, यहाँको नियममा चाहिँ ब्रिटिस सिटिजन हुने साथ यहाँको चाहिँ अटोमेटिक क्विट हुन्छ, विदेशी नागरिक लिए बापत
नेपालको नागरिकता सकिन्छ
सकिन्छ। त सन्धिको आधारमा भर्ती भएर गयो, उहाँ बाध्य भएर उहाँको सिटिजन लिनुपर्ने भयो, लिएपछि के भयो, यताको क्विट भयो। अब उसले के गर्छ त भन्दाखेरि आफ्नो नानी छोराछोरी बुढी सबै उहाँ भइसक्यो, यहाँको घर जग्गा बेचेर नलगे त के चाहिँ बाध्य भएर लान्छ। र अब जति पनि अब यो बेलायतमा अहिले बसोबास गरेका छन्, यहाँ त बाबुआमा मात्रै छ, छोराछोरी त उहाँ छ। अब आफ्नो सम्पत्ति चाहिँ छोराछोरीलाई नदिएर त चाहिँ नेपाल सरकारलाई दिने कुरो त भएन होइन। त्यो कारण मेन कुरो चाहिँ यो चाहिँ नागरिक निरन्तरताको कारणबाट यस्तो भएको हो।
त सरकारको तर्फबाट के गर्नु पर्यो? अनि त्यो गैर आवासीय नेपाली सङ्घ भन्ने एउटा संस्था पनि, त्यसले चाहिँ के अरे अब सबै सुविधा प्राप्त हुने भयो, यहाँ चाहिँ किनबेच सारा सम्पत्ति अरू पनि त्यो नागरिकता जस्तै पनि प्राप्त हुने भयो भनेर भन्छ नि त, के छ
गैर आवश्यक गोर्खाहरू भनेको चाहिँ एउटा निस्किएको कुरा, गोर्खाहरू भनेको चाहिँ ट्रिटीको आधारबाट सरकारले पठाएको ठहरिन्छ नि त, होइन होइन हो।
त्यो? गैर आवासीय नेपाली सरह होइन, अलग हो, अलग दर्जामा राख्नु
गैर आवश्यक भनेको उनीहरू पढ्न गएका, विभिन्न काममा गएका भन्दा गैर आवश्यक एनआरएन भन्छ। अब यहाँ के हो मात्रै भने नेपाल सरकारले गैर आवश्यक नेपालीहरूलाई लागू हुने जुन नियम छ त्यो गोर्खालाई लागू हुने छैन भन्ने एक शब्द फेरिदियो भने सिद्धियो, त्यो सम्पत्ति त्यता होइन यता आउँछ, यति मात्रै हो। तर यो पनि अब एउटा त्यसको समिति छ गोर्खाहरूकै, उनीहरूले पहल गरिरहेछन्। त्यो समिति त्यो चाहिँ अहिले बाई the way कुरा निस्केर मैले पनि बुझेको, मैले राम्रै बुझेको छु बारेमा। अब मैले चाहिँ यो जति पनि विभेदको आन्दोलन अगाडि बढाइरहेको छु भने त्यसको समिति अर्कै छ, उहाँले पहल गरिराख्नु भएको छ। मलाई लाग्छ नेपाल सरकारले चाहिँ यो कुरालाई मान्नुहुन्छ होला। त्यहाँ धेरै गोर्खा पनि त छैन नि, खास गरी गोर्खाको छोराछोरीहरू 15-20 हजार होला, प्रत्येक 10-12 हजार होला बेलायतमा।
बेलायतमा।
अनि त्यो 3500 भर्ती भएर जाने सधैँ हुन्छन्, रिटायर हुने उतै बस्छन् होइन।
टोटलमा कति यो गोर्खासँग सम्बन्धित मात्रै, अर्थात् सेना र सेनाका परिवारजन मात्रै टोटलमा बेलायतमा कति होला हुन सक्ने?
अहिले अब मैले भनिहालेँ तपाईँको 18,000, 18, 25, समथिङ 50,000 होला म्याक्सिमम् गोर्खाहरूको सङ्ख्या।
50,000 जति। त्यो उनीहरू त्यहाँ जो बस्छन् नि बेलायतमा, उनीहरूले बेहोर्नु परेको समस्या चाहिँ के छ त्यहाँको?
गोर्खाहरू जो समस्या के छन् भने उनीहरूलाई सर्वप्रथम बुढाबुढीहरू बुढो भए 70देखि माथि, त्यहाँ गएर तपाईँको हिन्डुल गर्न सक्दैनन्, जाडो छ सधैँ, भित्र बस्नु पऱ्यो। अब तपाईँको चाहिँ मेडिकलहरूमा अब जान्दैनन्, पैसा निकाल्नु जान्दैनन्, सपिङ गर्नु जान्दैनन्। जस्तो एउटा डग फुडहरू पनि हुन्छ नि त, मासु, उनीहरूले त चिन्दैन, त्यस्तो पनि किनेर खाने गर्छन्। अब त्यहाँ छोराछोरी यहाँ छ, बुढाबुढी मात्रै उहाँ छ, अब त्यसो त उसलाई केयर गर्ने मान्छे पनि हुँदैनन् होइन, घरभित्रभन्दा बाहिर निस्किनु सक्दैनन्। त्यहाँ अहिले गएर जति धेरै अब पत्रकारज्यूहरूले, अब माननीय मन्त्रीज्यूहरू पनि घुम्नु भएको छ, त्यहाँ गोर्खाहरूको एकदम बेहाल छ लन्डनमा, विरक्त लागेर आउँछ। हेर्नुहोस् त, लन्डनमा रिडिङ सहर जानुहोस्, अल्डरसोट सहर जानुहोस्, लन्डन सहर घुम्नुहोस्, त्यहाँका जनता हाम्रो जति पनि गोर्खा जो चाहिँ नि छन् उनीहरू बेहालत छन्। अब छोराछोरी कोही कसै कसैको छोराछोरी छ, अहिले मुद्दा जितेर गएको छन्, तर उनीहरू चाहिँ तपाईँको के हुन्छ भने काममा जानु पऱ्यो, रातभरि ड्युटी गरेर आउँछ, अब आएर सुत्नु पऱ्यो, भरे जानु पऱ्यो। त्यही निन्द्रामा चाहिँ अब कोही कोही बेला आफ्नै आमालाई बाउलाई पनि डोराउँदै लानु पऱ्यो, हस्पिटल लानु पऱ्यो, बेनिफिट कोही बेला काटिन्छ, त्यस्तो बेनिफिटहरूको कुराहरू गर्नु जानु पऱ्यो। अब छोरालाई पनि गाह्रो भयो, छोराछोरीलाई पनि गाह्रो भयो, बाबुआमालाई पनि गाह्रो छ। तर यो विभेद अन्त भयो भने 90% गोर्खा जो छन् ती सबै यहीँ आउँछन्, फर्किन्छन्।
स्वदेश फर्किन्छ।
अनि पेन्सन पनि त पाउने यहीँ नै हो नि त, उहाँ त लाँदा लगेको छैन, जति पनि पेन्सनहरू यहीँ पाउँछन्, यहीँ स्वदेश फर्किन्छ र आफ्नो नाता नातिना छोराछोरीसँग चाहिँ राम्रोसँग
मूलत नेपाल सरकारको तर्फबाट एउटा अभिभावकीय भूमिका उनले निर्वाह गर्नु पर्यो, त्यो पनि सबै सुल्झन्छ।
गर्नुपर्छ। हजुर हजुर, हस्, धन्यवाद, thank you.
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है त तपाईँलाई, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णबहादुर राई, प्रमुख संयोजक, ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति। बेलायतमा रहने अर्थात् बेलायती अर्थात् ब्रिटिस गोर्खा भन्छ, ती सैनिकहरूको समस्या हो कि कसरी समाधान गर्न सकिन्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।